आजको समचिन्तन कार्यक्रममा बीएल मिडियामा हुनुहुन्छ कि वैकल्पिक विद्याका थेरापी 22वटा विद्यामा ज्ञाता विभिन्न व्यक्तिहरूलाई कोअर्डिनेसन गर्दै, सेमिनार गर्दै र सचेतना गर्दै आफ्नो रोग आफैले निवारण गर्न सकिन्छ, हाम्रो रोगको स्थानको भान्साघर हो भनेर सचेतना गराइरहनुभएका आदरणीय व्यक्ति, उहाँको धार्मिक नाम श्रीहरि, त्यसपछि उहाँको रियल नाम चन्द्रहरि कायस्थ। उहाँलाई बीएल समचिन्तन कार्यक्रममा स्वागत छ।
हजुर हस्, धन्यवाद दुर्गा गुरु।
हजुर, धेरै ज्ञान विषयको ज्ञाता, विभिन्न ठाउँमा अब 22वटा 20-22वटा विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। वैकल्पिक थेरापीबाट पनि मान्छेलाई उपचार गर्न सकिन्छ भनेर पनि र योग साधनाबाट पनि गराउन सकिन्छ भनेर गराइरहनु भएको छ। अब प्राकृतिक चिकित्सा र आयुर्वेदिक बिचको सम्बन्ध के कस्तो रहेको छ? प्राकृतिक चिकित्सा र आयुर्वेदिक सम्बन्धको बिचको सम्बन्ध के कस्तो रहेको छ? आम जनतालाई सहज भाषामा बताइदिनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम दुर्गा गुरु र यो बीएल मिडिया परिवारलाई पनि हजुरले जुन प्राकृतिक चिकित्सा र आयुर्वेदको कुरा गर्नुभयो, वास्तवमा प्राकृतिक चिकित्सा र आयुर्वेद भनेको एउटै जननीको, एउटै आमाको सन्तान हो। जुन चिज प्रकृतिबाटै गरिने उपचार पद्धति प्राकृतिक उपचार हो। जुन प्रकृतिमै भएका जडीबुटीबाट गरिने उपचार पद्धतिलाई आयुर्वेद भनिन्छ। किनकि आयुर्वेदमा मान्छेको स्ट्रक्चर र वनस्पतिको स्ट्रक्चर चाहिँ नि ठ्याक्क उल्टो हुन्छ। जसो हामी श्वास फेर्छौँ भने वनस्पतिले लिन्छ, इन्हेल एक्सहेल भन्छ, श्वास लिनु र छोड्नु। सेम त्यही तरिकाले आयुर्वेदिक र यो प्राकृतिक उपचार चाहिँ एउटै रुखको दुईटा हाँगा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब हजुरले त के भने आफ्नो उपचार आफैले गर्न सकिन्छ, आफ्नो डाक्टर आफैले गर्न सकिन्छ भनेर पनि अभियान सञ्चालन गरिरहनु भएको छ। कसरी आफ्नो उपचार आफ्नो डाक्टर आफैले बन्न सकिन्छ?
हजुर, धन्यवाद। यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनद्वारा चाहिँ गएको जनवरी 1बाट हामीले यो अभियान सुरु गरेका छौँ कि आफ्नो डाक्टर आफै बनाऊ। किनकि संसारको कुनै पनि प्याथीले आफूलाई मलाई रोगबाट मुक्ति बनाउन सकिँदैन, त्यो मेरो डाक्टर चाहिँ म भित्रै छ। यो अभियान हो व्यक्तिहरूलाई बुझाउने अभियान। त्यो लगायत पनि हामीले 20वटा विभिन्न विधाहरूमा चाहिँ सचेतना फैलाउने कामको लागि चाहिँ लागि परेका छौँ। यो एक महिनाको दौरानमा हामीले थुप्रै व्यक्तिहरूलाई प्रोग्राम गर्ने अवसर पाइसक्यौँ। अब भोलि पनि दुईटा संस्थाहरूले हामीलाई चाहिँ आह्वान गर्नुभएको छ, निम्तो गर्नुभएको छ।
आफ्नो डाक्टर कसरी बन्न सकिन्छ त? त्यसमा सरल तरिकाले सपोज एउटा सर्वसाधारण गाउँको व्यक्तिको लागि आफ्नो कुनै रोग लागेछ, सुगर प्रेसर लागेछ भने उहाँहरूको लागि कसरी आफ्नो डाक्टर आफै बन्ने उपाय के छ? हजुरले पाएको ज्ञान, शिक्षा, अनुभवबाट।
हजुर, हामी भित्रको जुन चेतना छ, जुन महत्तत्व छ, त्यो नै डक्टर हो।
हजुर
त्यो डक्टर हो। तर त्यसमा चाहिँ जुन आयुर्वेदको हिसाबबाट भन्नुपर्दा रोगको मूल कारण चाहिँ कुपित मल भन्छ, हामीभित्र थुप्रिएको मलहरू, विकारहरू।
हजुर,
त्यो विकारहरूलाई निकाल्नको लागि हाम्रो शरीर नै सक्षम छ। तर हामीले चाहिने भन्दा बढी खाएर, चाहिने भन्दा बढी सोचेर, बढी चिजहरू जसलाई चाहिँ शौच सन्तोष भन्छ नि, शौच पनि शरीर शुद्धि छैन, मन स्वच्छ छैन भने चाहिँ हामीलाई रोग लाग्ने हो। तर यो कुरालाई चाहिँ हामी के बुझाउन चाहन्छौँ भने हामीभित्रै त्यो पर्याप्त मात्रामा ऊर्जा छ, त्यो परमात्मा तत्त्व छ, जुन तत्त्वले हामीले उपचार गर्छ। त्यो हाम्रो डक्टरभित्र सुतिरहेको डक्टरलाई चाहिँ जगाउनुको लागि चाहिँ यो प्रोग्रामले चाहिँ सहयोग गर्छ।
त्यो भनेको आफ्नो आत्मशक्ति बलियो हुनुपर्छ भनेको।
वास्तवमा मेरो म शक्ति, महत्तत्व अथवा आत्मतत्त्व पनि भन्न सकिन्छ।
हजुर, आफ्नो भित्री इनर्जी पावर बलियो हुनुपर्छ भन्ने मान्यता।
हजुर, त्यो एनर्जी चाहिँ प्रस्फुटित गर्नको लागि चाहिँ हामीले विभिन्न विधाहरू प्रयोग गर्न सकिन्छ, जान्नु जरुरी छ। त्यसमा चाहिँ मुख्य कारक तत्त्व चाहिँ भान्सा नै रहन्छ।
अब भान्साको विषयमा पनि हजुरले जानकारी दिनुभयो।
हजुर
टपिक उठाइहाल्नुभयो। विभिन्न ठाउँमा तपाईँले भान्सालाई पनि आफ्नो भान्सालाई पनि औषधालय बनाउने भन्नुहुन्छ।
हजुर,
कुन तरिकाले आफ्नो भान्सालाई औषधालय बनाउन सकिन्छ हैन, सर्वसाधारण जनताहरूले जान्न सरल तरिकाले बताइदिनुहोस् न।
हामीले बुझ्नुपर्ने भान्सा भन्ने बित्तिकै खानेकुराको रूपमा लिन्छ। भान्साको अर्थ रसोई अथवा किचन भन्छौँ हामी। अब प्रकृतिमा हामी तिनवटा कुरा अघि नै सुरुवातमा यहाँले निवेदन उठाइसक्नुभयो, तिनवटा कुरा छ। खानेकुराहरू बन्ने रसोई तिनवटा छ। एउटा प्रकृतिको रसोई छ, एउटा मान्छेको रसोई छ, अनि एउटा चाहिँ मेसिनको रसोई छ। तिनवटा ठाउँमा खाना बन्छ। एउटा प्रकृतिमा जुन चिजहरू फलफुल सागसब्जीहरू छ त्यो प्रकृतिमा तयार छ, त्यो फेरि हामीले ल्याएर हाम्रो भान्सामा फेरि पकाउने तुल्याउने गर्छौँ नि, पाकशाला पनि भन्छ भान्सालाई होइन। त्यो फेरि बनाउन थाल्नु भनेको त्यो मान्छेको इन्फ्लुएन्स भयो। तर मान्छेले मात्र इन्फ्लुएन्स नभइकन त्यसलाई चाहिँ भ्यालु एड गर्ने क्रममा त्यही चिजलाई फेरि मेसिनमा प्रयोग गर्यो भने चाहिँ त्यो मेसिनको भान्सामा जान्छ। फेरि रिपिट गर्न चाहन्छु, प्रकृतिको भान्सा, मान्छेको भान्सा र मेसिनको भान्सा।
त्यो भनेको जस्तै मानौँ फलफुल त उसमा बिरुवामै रुखमै पाक्यो हैन, सुन्तला पाक्यो, खान मिल्यो। एउटा सागलाई, एउटा आलुलाई, एउटा सक्खरखण्डलाई कसरी हामीले लिएर पकाउनै पर्यो, त्यसको लागि कसरी हामीले भान्साको रूपमा उपयोग गर्न सक्छौँ, मेथीलाई कसरी प्रयोग गर्न सक्छौँ, जिरालाई कसरी प्रयोग गर्न सक्छौँ र बेसारलाई पनि हामीले भान्साको रूपले कसरी हामीले औषधिको रूपमा प्रयोग गरेर हामीले उपयोगमा लिन सक्छौँ।
त्यही कुरा नै म बताउने नै वाला थिएँ। हाम्रो भान्सा भन्ने बित्तिकै किन औषधालय छ भने त्यो हाम्रो भान्सामा प्रायः जसो सबै साग, फल, कन्द र जडीबुटीहरू होइन। जडीबुटीमा पनि एउटा बिरुवामध्ये 5वटा विभिन्न अङ्गहरू हुन्छ, जरा, डाँठ, फल, पात, फुल अनि बिउ।
हजुर,
यो 5वटा तत्त्वहरू हामीले नर्मल्ली हाम्रो भान्साघरमा प्रयोग गर्छौँ। तर अहिले हाम्रो भान्साघर चाहिँ पाकशाला नभइकन बदशाला भइरहेछ अहिलेको हाम्रो, किनकि त्यसलाई किचन भन्छ।
अहिलेको
Kitchen is equal to killing चेनको प्रोसेसमा फुडलाई चाहिँ किलिङ चेनको रूपमा हामीले प्रयोग गरिरहेछ। मैले भनाइको तात्पर्य के छ भने सम्पूर्ण वस्तुहरू जुन हजुरले भन्नुभयो फल पाकेको भनेपछि त्यसमा फेरि पकाइराख्न जरुरी छैन होइन।
जरुरी छैन।
अनि यहाँले कुरा राख्नुभयो आलुका कुरा, प्राकृतिक उपचार अथवा प्राकृतिक स्रोतले चाहिँ के भन्छ भने आलु र पिँडालु बाहेक, फेरि ध्यान दिएर सुन्नुहोस् है हजुरको, यो कन्दमा आलु र पिँडालु वर्गको दुईटा वर्ग बाहेक चाहिँ हामीले काँचै सम्पूर्ण खालको फल, साग र यो के भन्छ कन्द जरायुक्त खानेकुराहरू खान सक्छौँ।
हजुर,
त्यो खान सक्ने चिज चाहिँ त्यसमा किन, त्यही भएर मैले अघि भने प्राकृतिक रूपमा पाकेकोमा 100% जीवनी शक्ति हुन्छ, लाइफ इनर्जी हुन्छ। जब त्यो लाइफ इनर्जी भएकोलाई मैले अघि नै पनि भने पाकिसकेकोलाई फेरि पकाउँदा के हुन्छ, त्यसको ऊर्जा चाहिँ 50% घट्छ।
त्यसो भनेपछि अहिले त बजारमा केराहरू प्रशस्त रूपमा आएका हुन्छन्, लिएर एउटा कोठामा राखेर औषधि पकाउनको लागि औषधि प्रयोग गर्छन्। त्यो केरा खानको लागि राम्रो अथवा नराम्रो?
त्यो कुरा म आउँछु, यो दुईवटा कुरा टुङ्ग्याइहालौँ। जस्तो कि अब अर्को कुरा छ मेसिनमा, जुन मेसिनमा त्यो कुनै चिज राखेर हामी आलुलाई नै भनौँ न, आलुलाई स्टिम मात्र गरेर खाँदा पुग्ने, बोइल मात्र गरेर खान पुग्ने चाहिँ त्यसलाई फेरि तपाईँको मेसिनमा हालेर पकाउँदाखेरि त्यो चाहिँ एक किसिमको काठ बराबरको, त्यो मेसिनबाट आउने कुनै पनि रिफाइन्ड प्रडक्टहरू चाहिँ हाम्रो लागि 0% ऊर्जा बन्छ, जीवनी शक्ति हुँदैन त्यसमा। हाम्रो प्रयास भनेको मान्छेले जीवनी, यदि हामीले जीवित रहनु छ भने जीवित वस्तु, अमृत वस्तु खानु जरुरी छ। अमृतको अर्थ नमरेको वस्तु खानु जरुरी छ भने हाम्रो प्रयास हो। अनि यहाँले भन्नुभएको छ यो केमिकलका कुराहरू आयो, जुन रसायनका कुराहरू, रसायनले अहिले चाहिँ सारा विश्वलाई नै एउटा चुनौती दिइरहेको छ। किनकि अहिले एनी how पैसा कमाऊ भन्ने सिद्धान्त मान्छेमा छ कि आफूलाई फाइदा हुने भयो भने मान्छेले कुनै पनि कुकर्म गर्न पछि पर्दैन। अहिले हरेक फल साग सब्जीहरूमा चाहिँ रसायन छ, तर त्यो रसायनलाई हामीले 10 देखि 15-20 मिनटमा घरमै बसेर त्यो रसायनलाई मुक्त बनाउन सक्छ। त्यसको लागि केही गर्नु पर्दैन, हजुरले ल्याएको फल साग सब्जीहरू जे छ त्यसलाई काट्नुहोस्, सफा गर्नुहोस् अनि पानीमा डुबाउनुहोस् कुनै भाँडामा राखेर। त्यसमा सक्नुहुन्छ भने सिधे नुन, नभए चाहिँ हाम्रो जुन सेतो नुन छ
आयो नुन अथवा ढिके नुन।
सकेसम्म चाहिँ सिधै नुन राम्रो, अनि त्योभन्दा अब त्यो अवस्था छैन भने चाहिँ आयो नुन नै भए पनि त्यो एक चम्मच राखेर त्यो पानीमा छोडिदियो भने त्यसलाई डिफ्युजन प्रोसेस भन्छ। त्यो सागसब्जी फलफुलबाट चाहिँ एउटा पानी छोड्ने प्रोसेस हुन्छ। त्यो पानी छोड्ने प्रोसेसबाट चाहिँ त्यो केमिकललाई पनि ओकल्छ भनौँ न, ओकल्ने प्रोसेस हुन्छ, त्यसलाई डिफ्युजन प्रोसेस भन्छ यो साइन्सको भाषामा। त त्यो गर्दाखेरि चाहिँ त्यो केमिकललाई चाहिँ डिटक्सिफिकेसन भन्छ, त्यसलाई निकाल्नलाई सरल हुन्छ। 15 देखि 20 मिनट छोडिदिनु भए पुग्छ। अनि फेरि हजुरले धोइ पखाली गरेर प्रयोग गर्नुभयो भने तपाईँले त्यो एउटा केमिकलबाट रिलिज हुनलाई चाहिँ सजिलो घरेलु उपाय चाहिँ त्यो पनि हुनसक्छ।
अब बजारमा पाकेको उसमा बजारमा भएका केराहरू, सुन्तलाहरूलाई पालिस गरेको हुन्छ भन्छ।
हजुर हजुर
त्यसपछि केरा पाकेको हुँदैन, त्यसलाई घरमा लिएर एउटा औषधि लिएर पाकेको हुन्छ।
हजुर।
तिनीहरूलाई कसरी रिफाइन गर्ने फलफुलहरूको लागि?
म फलफुलको पनि कुरा त्यही हो, साग फल र कन्दमा त्यही फर्मुला लाग्छ। हजुरले आफूलाई काटेर केलाइसकेपछि पकाउनुभन्दा खानुभन्दा एक स्टेप अगाडिको अवस्थामा पानीमा डुब्ने गरी राख्नुहोस् र नुन हाल्नुहोस्, 10-15 मिनट छोडिदिनुहोस्।
अब हजुरले हामीहरू 5वटा भ्रममा रहेका छौँ।
हजुर हजुर
ती 5वटा भ्रमले गर्दाखेरि हामीहरू त्यसैमै रुमलेका छौँ र ती भ्रमहरू के के हुन् र ती भ्रमलाई हटाउनको निम्ति हामीले के के गर्नुपर्छ त्यसको बारेमा सरल तरिकाले बताइदिनुहोस् न, हामीभित्र भएको भ्रमहरू।
हजुर, धन्यवाद। यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको एउटा मिसन हो। श्रीहरि भन्ने बित्तिकै ज्ञान र प्रेमको कुरा हुन्छ। श्रीको अर्थ ज्ञान हो, हरिको अर्थ प्रेम हो। जब ज्ञान र प्रेम नजागिकन यो कुरा देख्दैन, किनकि नाङ्गो आँखाले कति कुराहरू देख्न सक्दैन भने जस्तै बुद्धिको अवस्थामा पनि त्यो थुप्रै कुराहरू इल्युजनहरू छ जसलाई हामी भ्रम भन्छौँ। त नम्बर एकमा चाहिँ हामी खानाले शक्ति दिन्छ भन्ने भ्रममा बाँचिरहेछौँ। खानाले शक्ति दिँदैन। खाना भनेको शरीर बन्ने एउटा र मेटेरियल मात्र हुन्छ। अङ्ग्रेजीमा भन्ने हो भने food is not source of energy, food is only body building material. निकै खाना चाहिँ शक्तिको केन्द्र होइन, यसले शरीर मात्र निर्माण गर्छ। तर मान्छेहरूको शरीर पुरुष र महिलामा 20 देखि 25 वर्षको उमेरमा चाहिँ उहाँहरूको शरीर बन्ने प्रोसेस समाप्त हुन्छ। त्यस पछाडि शरीरलाई मेन्टेन गर्नको लागि मात्रै, शरीरलाई टुटफुट भएको लागि मात्रै धान्नको लागि खानाको जरुरी हुन्छ, नम्बर एक। दोस्रो कुरा चाहिँ हामी पैसाबाट खुसी पाउँछ भन्ने जुन किसिमको भ्रम छ, यसो आराम, पैसाले तपाईँलाई कम्फोर्ट चाहिँ किन्न सक्छ, यसो आराम चाहिँ प्राप्त गर्न सक्छ, तर खुसी दिँदैन।
खुसी दिँदैन।
हजुर, धन सम्पत्तिको कुरा। अर्को कुरा हजुरको पुस्तकबाट ज्ञान दिँदैन। पुस्तकले हामीलाई सूचना प्रवाह गर्न सक्छ यदि तपाईँले त्यो सूचना जान्न सक्ने तपाईँको मन र मस्तिष्क तयार छ भने। जस्तै उदाहरणको लागि तपाईँ इङ्ग्लिस बुझ्नुहुन्छ भने मात्रै त्यो इङ्ग्लिस पढ्न सक्नुहुन्छ, होइन, त्यो इन्फर्मेसन मात्र हो। तर ज्ञान भनेको हाम्रो भित्र चेतनामा चाहिँ घट्ने घटना हो, त्यसको लागि साधना गर्नु जरुरी छ, तप गर्नु जरुरी छ, अनुभव गर्नु जरुरी छ, ज्ञानेन्द्रियसँग एकाकार गर्नु जरुरी छ।
हजुर
अर्को कुरा छ यो हाम्रो सम्बन्ध, प्रेम। मान्छेले संसारको सबै मानव जातिले चाहिँ प्रेम चाहन्छ, तर प्रेमको खोजी चाहिँ हामी सम्बन्धमा खोज्छौँ। आफन्त, छिमेकी, साथीभाइ, घर परिवारबाट अथवा आफ्नो अपोजिट सेक्सबाट, विपरीत लिङ्गबाट खोज्छौँ।
हजुर
त्यो चिज चाहिँ हाम्रो आकर्षण मात्रै हो, त्यो प्रेम होइन। प्रेम स्वयंलाई बाहेक हामी अरू कसैलाई प्रेम गर्न सक्दैनौँ, अरू कसैलाई चाहिँ मोह गर्न सक्छौँ, चाहन सक्छौँ। चाहना र प्रेम फरक चिज हो। खानामा शक्ति छैन, पैसामा खुसी छैन, शास्त्रमा ज्ञान छैन, अनि आफन्तमा प्रेम छैन, र औषधिमा स्वास्थ्य छैन। औषधिले हामीलाई स्वास्थ्य दिन सक्दैन। औषधिले हाम्रो स्वास्थ्यको रोगको अथवा हामी सिम्टम भन्छौँ, रोगका लक्षणहरूलाई मात्र दबाउने काम गर्छ। यो कुरा चाहिँ हामी लाई चाहिँ भ्रमपूर्ण रूपमा सारा संसारमा विद्यमान छ। यो चिज चाहिँ श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको चाहिँ मेन मिसन हो कि एक विश्व एक आध्यात्मिक परिवार बनाउँ, आध्यात्मिक बनाउँ। हाम्रो धर्मसँग कुनै लेना देना छैन, हामी कुनै देश जाति र कुनै कानुनसँग लेना देना छैन। बिल्कुल नितान्त व्यक्ति र व्यक्तिभित्रको व्यक्तित्वसँगको यो सरोकारको कुराहरू हामी उठान गरेर कुरा गरिरहेका छौँ।
हजुर त के अरे आफ्नो शरीरलाई, आफ्नो भान्सालाई औषधिको रूपमा प्रयोग गरौँ भन्नुहुन्छ।
हजुर
त्यसपछि भएका सागसब्जीहरूलाई पनि रिफाइन गरेर खाने भन्नुहुन्छ। अहिले के अरे सरकारले, नेपाल सरकारले बाहिरबाट औषधिको उसमा दूषित तरकारी सागसब्जीलाई त्यसलाई चेक गरेर मात्रै भित्राउने भनेर भन्यो केही समय, त्यसपछि हटायो। यसमा हजुरको के भन्न चाहनुहुन्छ?
यो त निश्चय पनि नितान्त आवश्यक कुरा हो। जनताको स्वास्थ्य प्रति सरकार सचेत हुनैपर्छ, तर त्यो सरकारको त आफ्नो ठाउँमा छ, तर मेरो स्वास्थ्यप्रति चाहिँ म सचेत हुनुपर्छ भन्ने मान्यता हो।
हजुर,
अब हजुरले कस्तो चिजको खानेकुराहरू खाने त हजुरको हातको चोइसको कुरा हो, हजुरको मन मस्तिष्कको चोइसको कुरा हो। यो खाना चाहिँ बाँच्नको लागि हो खाने हो कि खानको लागि चाहिँ हामी बाँच्ने हो? अब यो चिजमा चाहिँ हामीले प्रष्ट भिजन हुनु जरुरी छ, ज्ञान हुनु जरुरी छ। डेफिनेटली एउटा स्वास्थ्य, शिक्षा, रोजगारी चाहिँ नि हामीले चाहिँ सरकारले चाहिँ निःशुल्क उपलब्ध गराउनुपर्छ भन्ने मान्यतामा चाहिँ म पनि त्यो मान्यता लिएर हिँडेको छु।
हजुरले 20-22वटा अभियानलाई साथमा लिएर हिँड्नुभएको छ।
हजुर
त्यसको बारेमा चर्चा परिचर्चा गर्ने भएपछि धेरै टाइम लाग्छ, अर्को इस्युमा फेरि गरौँला।
हजुर
अब एउटा रोगी व्यक्तिलाई ध्वनिबाट पनि कसरी त्यो निको बनाउन सकिन्छ, ध्वनि उपचार भनेर पनि अभियान चलाइरहनु भएको छ, त्यसलाई कसरी कुन मेथडबाट हामीले उ गर्न सकिन्छ, कुन रोग भएको मानव डिप्रेसनमा गएको अथवा निद्रा नलाग्ने समस्या कस्तो व्यक्तिलाई के भयो उपचार, त्यो उपचारको विधि अथवा निःशुल्क गर्नुभएको छ कि कहाँ यसको कुनै व्यक्तिको लागि के कस्तो छ?
हजुर हजुर, धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। साउन्ड थेरापी अथवा साउन्ड हिलिङ, ध्वनि चिकित्सा भनेर अहिले संसारमा एकदम द्रुत गतिमा अगाडि बढेको एउटा थेरापी सिस्टम छ। त्यसको थेरापी सिस्टमको एज अ म प्र्याक्टिसनर पनि हो र लगभग 20वटा कन्ट्रीहरूमा मैले यो ज्ञान बाँड्ने, सिक्ने, सिकाउने अवसर पाइसकेको छु। हजुरले कुरा राख्नुभयो यो कसरी कुन रोगको लागि कसरी गर्ने भन्ने क्रममा चाहिँ हाम्रो योगको दर्शनबाट चाहिँ 7वटा चक्र मानिन्छ। त्यो 7वटा चक्रमा चाहिँ त्यो हरेक चक्र चाहिँ एउटा एउटा ग्ल्यान्डसँग रिलेटेड हुन्छ, अर्गनसँग रिलेटेड हुन्छ, सिस्टमसँग रिलेटेड हुन्छ। त्यो अर्गन ग्ल्यान्डसँगको रिलेटेड हुने त्यो केमिकलसँग रिलेटेड हुन्छ। केमिकल भनेको लिक्विड हो, तर त्यो पनि अझ इसेन्सियल फर्ममा जाने भने त्यो तरङ्गमा कन्भर्ट हुन्छ। त्यो साउन्ड भन्ने बित्तिकै त्यो वेभ हो, एनर्जी भन्छ। अहिलेको भौतिक विज्ञानले पनि क्वान्टम साइन्सले के भन्छ, E equal to mc square भन्छ। एनर्जी नै सबै मासको चाहिँ करेन्टको भ्यालु मानिन्छ। त्यो मान्छे रोगी हुनुको पछाडि हामीभित्रको त्यो तरङ्ग चाहिँ अनब्यालेन्स हुनु हो। यसलाई चाहिँ न्युरो साइन्टिस्टहरूले के बताउँछ भने हाम्रो ब्रेन वेभ्स, त्यो ब्रेन वेभहरूलाई चाहिँ त्यो हाइपर भयो, त्यो त्यसको लेभल हुन्छ gamma, alpha, beta, theta, delta होइन।
delta, हजुर
त्यो भनेर त्यो लेभलहरूमा चाहिँ जति सुपर माथि गयो त्यति चाहिँ त्यो हामी माइन्डहरू चाहिँ टेन्स अवस्था हुन्छ, जसलाई तनाव भन्छौँ। त्यो तनावले नै, तनाव भनेको चाहिनुभन्दा बढी तन्काउनुलाई तनाव भन्छ।
हजुर
शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस् र आध्यात्मिक रूपमा होस्, त्यो तनावपूर्ण त्यो फिजिकल मेन्टल अवस्थालाई चाहिँ कसरी एउटा ब्यालेन्समा ल्याउने। हिलिङ भनेको चाहिँ किलिङको अपोजिट हो। त्यसमा चाहिँ विभिन्न ध्वनिहरू, साउन्ड भन्छ नि, जस्तो हामी शास्त्रीय सङ्गीतमा चाहिँ 5वटा 7वटा नोट मान्छ नि, सारे गम पधनी होइन, त्यो नोटहरूमा चाहिँ हाम्रो फ्रिक्वेन्सीहरू अटच भएको हुन्छ, जुन चाहिँ चक्रसँग होइन।
हजुर, 7वटा चक्रसँग।
7वटा चक्रको रिफरेन्स भनेको 7वटा हप्तामा पनि त्यो तरङ्गहरू ऊ भएको हुन्छ। त्यही अनुसार चाहिँ मान्छेलाई कुन रोग लागेछ त्यो अनुसारको फ्रिक्वेन्सी, त्यो अनुसारको ध्वनि, त्यो अनुसारको तरङ्गहरूलाई प्रयोग गरेर उसलाई मोटिभेसन सँगसँगै हामी मेडिटेसनमा लगेर त्यो साउन्डहरूलाई युज गरेर चाहिँ विभिन्न ध्वनिका इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर उपचार गर्न सकिन्छ।
अहिले हाम्रो समाजमा विभिन्न चेलीहरू रेप भइरहेको, बाउले छोरालाई मारेको, छोराले बाउलाई मारेको, यस्ता सुन्नै नसक्ने घटनाक्रमहरू सामाजिक सञ्जालमा व्यापक रूपले देख्न पाइन्छ।
हजुर
अब हजुरले विभिन्न ठाउँमा यो चरित्र विज्ञान भनेर पनि सञ्चालन गर्नुभएको छ, यसको चरित्र विज्ञानको बारेमा केही बताइदिनुहोस् न।
हजुर,
अहिलेको समाजलाई कसरी हाम्रो जीवनलाई सहज तरिकाले, सरल तरिकाले अगाडि बढेर बढ्न सकिन्छ। यो घटना परिघटनाहरू विभिन्न घटिरहेछ, हाम्रो खानपिनले हो अथवा उसमा मान्छेहरूको महत्त्वाकांक्षाको कारणले गर्दा हो? यी दुईटालाई मिलाएर हजुरले आम जनतालाई कसरी हाम्रो के जीवन चरित्र सरल तरिकाले हुनुपर्छ, हजुर त एउटा अभियानकर्ता, यसको बारेमा भनिदिनुहोस् न।
हजुर, धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो कि चरित्र नै व्यक्ति, देश र समाजलाई चिनाउने एउटा त्यो प्रतिबिम्ब हुन सक्छ। हजुरले पहिला शरीरको कुरा गर्नुभयो, जैसा खाए अन्न वैसा होए मन भन्छ। किनकि शरीर, मैले अघि नै पनि निवेदन गरेँ, शरीर बन्छ खानाले, तर हामीले शरीरलाई बनाउने खानै गलत राख्यौँ भने हाम्रो शरीर गलत बन्छ, मन गलत बन्छ। त्यस कारणले मन गलत बनिसकेपछि कर्म पनि गलत हुन्छ। यदि कर्म गलत गरेपछि चरित्र पनि गलत हुन्छ। त्यसमा तिनवटा कुरा जान्नुपर्छ, 3H भन्छ, तिनवटा H, head, hand and heart भन्छ। तपाईँको मन गलत भएपछि हातले गलत कर्म गर्छ अनि हृदय पनि गलत हुन जान्छ। त्यस कारणले 3H फर्मुलाको मेन उद्देश्य भने मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी। यो तिनवटा नभएपछि चाहिँ मान्छेको चाहिँ चरित्र बिग्रिन्छ। त्यस कारणले नै हामीले चाहिँ गलत आँखामा भ्रम र पट्टी बाँधेर नै हामीले पैसाको लागि सम्बन्ध बिगार्छौँ अनि आफ्नो मनको त्यो केमिकलको फोर्समा हामी कुलतमा लाग्छौँ। हामीले आफ्नो इन्द्रियलाई काबुमा लिन सक्दैन। त्यस कारणले बलात्कारका, हत्या, हिंसाका, आफ्नो जुन त्यो समझदारी नभएको कारणले आफन्तहरूसँगको रिलेसन होइन, त्यो चिजलाई चाहिँ हामी तोड्न बाध्य हुन्छौँ। त्यसको मुख्य कारण नै हामीमा ज्ञानको अभावले गर्दा हो। चरित्र भनेकै if you lose your wealth nothing you lose. यदि तपाईँले पैसा गुमाउनु भयो भने केही पनि गुमाउनुहुन्न। If you lose your health something you lose. यदि हजुरले स्वास्थ्य गुमाउनु भयो भने चाहिँ केही गुमाउनुहुन्छ। यदि if you lose your character everything is lose भन्छ कि यदि यहाँले चरित्र गुमाउनु भयो भने सारा चिज चाहिँ गुमाउनुहुन्छ। त्यस कारणले तपाईँको चरित्र समाजसँग जोडिएको हुन्छ, समाजको चरित्र देशसँग जोडिएको हुन्छ, देशको चरित्र संसारसँग जोडिएको हुन्छ। त्यस कारणले हाम्रो नेपाल भनौँ, नेपाली भनौँ, त्यसमा एउटा चरित्र जोडिएको हुन्छ। त्यो चरित्र जोड्नुको पछाडि चाहिँ म चरित्रवान हुनुपर्छ भन्ने चाहिँ यो प्रोग्रामको चाहिँ मिसन पनि एउटा हो।
हजुरको अभियानमा पनि 72 घन्टाभित्र सुगर, प्रेसर, ग्यास्ट्रिक रोगलाई निको बनाउनु पर्छ भनेर पनि अभियानहरू, क्याम्पेनहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर
कुन किसिमले अहिले घरको प्रत्येक घरमा सुगर, प्रेसर, कुनै न ग्यास्ट्रिक नभएको आम जनता घरै छैन, उहाँहरूलाई 72 घन्टाभित्रमा उपचार गर्ने ठाउँ र के खाँदाखेरि निको गर्न सकिन्छ?
हजुर हजुर हजुर, धन्यवाद। यो खानुभन्दा पनि पहिला बुझ्नु जरुरी छ, किनकि यो तिनटै रोग होइन, ग्यास्ट्रिक पनि रोग होइन, डायबिटिज पनि रोग होइन, अनि हजुरको प्रेसर भन्छ हामी, रक्तचाप, त्यो रोग होइन।
हजुर हजुर,
किनकि वायु नभइकन पनि हुँदैन, ग्यास नभइकन हाम्रो शरीर चल्दैन, ब्लड सुगर नभइकन हाम्रो शरीर चल्दैन, अनि हाम्रो प्रेसर नभइकन हाम्रो शरीर चल्दैन। यो नभई पनि हुँदैन, बढी भए पनि हुँदैन। यसलाई कसरी ब्यालेन्समा राख्ने यो पहिला बुझ्नु पर्यो। पहिलो नम्बरमा चाहिँ यो रोग होइन बुझ्नु पर्यो। यसलाई बुझ्नुको लागि 3 घन्टाको समय लाग्छ, हामी राम्रोसँग बुझाउँछौँ। अनि हजुरको शरीर बन्छ खानाले भने हामीले कस्तो खाना दिइरहेछौँ त? मैले अघि नै पनि भने तिनवटा भान्सा हुन्छ, प्रकृतिको, मान्छेको अनि मेसिनको। तर अधिकांश जो यो समस्याबाट ग्रसित छ उहाँहरू मेसिनको खानाबाट जीवन चलाइराख्नु भएको छ।
मेसिन,
किन प्राकृतिक शरीरलाई मेसिनको वस्तुबाट चलाउनु खोज्यो भने त चल्दैन। यो चिज चाहिँ चलाउनुको लागि चाहिँ रोग के हो त? 72 घन्टा पनि लाग्दैन यदि यहाँले जान्नुभयो भने।
हजुर,
कुनै पनि इन्सुलिन डिपेन्डेन्ट या कुनै पनि हाइपर यो प्रेसरको समस्या भएको मान्छेहरूले यदि 3 घन्टा बुझेर हजुरले अप्लाई गर्नुभयो भने, जान्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई प्रयोग पनि गर्नु जरुरी छ। त्यसलाई सही तरिकाले, सठिक तरिकाले प्रयोग गर्यो भने चाहिँ यो औषधिलाई छोड्न सकिन्छ। औषधि भनेको दबाई भनौँ न, होइन, जुन चिजले हाम्रो त्यसलाई दबाइरहेको छ।
दबाई।
औषधि भनेपछि यो त जडीबुटीलाई पनि औषधि मानिन्छ, त्यो चाहिँ फेरि अमृतमा पनि पर्न जान्छ जान्यो भने। त्यस कारणले भनिन्छ नि, मात्रा भयो भने चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ मात्रा बिग्रियो भने जात्रा हुन्छ भन्छ नि। त्यस कारण यो चिज चाहिँ बुझ्नु जरुरी छ। सुनेको भरमा भन्दा यसलाई अप्लाई कसरी गर्ने, प्र्याक्टिकल कुराहरू हामी सेयर गर्नको लागि चाहिँ अहिले एकदम तयार भएर लागिरहेछौँ।
यसको उपायको लागि हजुरसँग कन्ट्याक्ट गरेर त्यसको समस्याको समाधान गर्ने, त्यसको केही औषधि छ, तत्काल यस मिडिया मार्फत सुगर, प्रेसर र ग्यास्ट्रिक रोग भएका व्यक्तिलाई के गर्दाखेरि उहाँहरूको अहिले तत्काल प्राथमिक उपचार के गर्दाखेरि ठिक हुन्छ?
हजुर,
1 2 3, सुगरको यो गर्नुहोस्, प्रेसरको यो गर्नुहोस्, ग्यास्ट्रिकको यो गर्नुहोस्, यी औषधि खानुहोस्, यी चिज नखानुहोस् भनेर भनिदिनुहोस् न आम जनतालाई।
यसरी ठ्याक्कै यसको रुल बुक चाहिँ छैन।
हजुर,
हजुरले हजुरकै शरीरको चाहिँ स्ट्रक्चर बुझ्नु जरुरी छ। नम्बर 1 ग्यास्ट्रिक हुन्छ कसरी भन्दाखेरि म यसको चाहिँ कारण बताउँछु, त्यस पछाडि त्यसलाई कसरी गर्न सकिन्छ त्यो कुरा पनि राखौँ। ग्यास भनेको चिज चाहिँ हाम्रो पेटमा यदि मल रुक्यो भने चाहिँ ग्यास बन्छ। मतलब कुनै चिज चाहिँ खोलेन भने त्यो चिज चाहिँ पुरानो कुहिएपछि, जस्तो कुनै चिज कुहिएपछि गनाउँछ नि, त्यो गनाउनु भनेको ग्यास हो हैन।
टोयलेट खुलेन भने हजुर ग्यास,
मानौ हामीले घरमै पनि दाल खायौँ, चैत वैशाखको गर्मी छ, फ्रिजमा हाल्न बिर्स्यो, भोलिपल्ट तपाईँले त्यो दाललाई सुँघ्नु भयो भने अमिलो गनाउँछ, चाख्नु भयो भने अमिलो हुन्छ।
हजुर
गनाउनु भनेको ग्यास भयो, अमिलोपना भनेको पित्त भयो, एसिड भन्छौँ हामी हैन।
पित्त प्रेसर,
यो एकैचोटि बन्ने हो। तर अधिकांश मान्छेहरू जो यो समस्याबाट ग्यास्ट्रिक, प्रेसर अनि डायबिटिजबाट समस्याबाट ग्रसित छ अथवा किडनी फेलियरहरू, उहाँहरूको चाहिँ क्रोनिक कन्स्टिपेसन हुन्छ, कब्जियत हुन्छ, जीर्ण कब्जियत हुन्छ। कब्जियत भनेको उहाँहरूले खाना चाहिँ 3 छाक खानुहुन्छ, तर जान चाहिँ एकचोटि पनि जाँदैन क्या, दिनमा 2-3 दिन एक हप्ता लगाएर उहाँहरू ऊ गरिरहेको हुन्छ। त्यो चिज चाहिँ हाम्रो पेटभित्र सडेर त्यसबाट चाहिँ हाम्रो रक्त विकारहरू तयार हुन्छ। त्यो सडेको चिजलाई निकाल्न सक्यो भने ग्यास चाहिँ 30 मिनटदेखि 3 दिनभित्र, 72 घन्टा भनेको 3 दिन, 3 दिनभित्रमा चाहिँ त्यो ग्यासको 100% त्यो निकाल्ने प्रोसेसहरू नेचुरल प्रोसेसहरू छ।
त्यो निकाल्ने तरिका पनि भनिदिनुहोस् न।
यसको लागि चाहिँ त्यो डेमो नै गरेर देखाउनु पर्ने भएको कारणले त्यही भएर 3 घन्टा चाहिँ यहाँहरूले मेहनत गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
अरू जुन सुगरको कुराहरू गर्दाखेरि, ग्यास के भन्छ डायबिटिजको कुराहरू गर्दाखेरि हामीले जति पनि नेचुरल प्रडक्टहरू छ, नेचुरल फलफुलहरू, सागसब्जीहरू छ, यो खानुभयो भने चाहिँ हजुरले औषधि खानु जरुरी छैन। त्यो कसरी खाने त्यसमा पनि सिस्टमका कुराहरू छन्, जस्तो अलिकति सिस्टमेटिक ढङ्गबाट मिलाएर गऱ्यो भने राम्रो। जस्तो 4 थरीको फल, 4 थरीको सब्जी, 4 थरीको पातहरूलाई तपाईँले मिलाएर खानुभयो भने त्यसलाई चाहिँ औषधि खानु जरुरी छैन 72 घन्टामा।
4 थरीको फल, हजुर,
फल, 4 थरीको सब्जी मतलब भेजिटेबल, 4 थरीको ग्रिन लिभ्स भन्छ हरियो पातहरू, अथवा टुसा उम्रेको गेडागुडीहरू थोरै थोरै राखेर त्यो हजुरले चाहिँ त्यो काँचो खानु जुनसुकै भने आलु पिँडालु बाहेक यसको लागि चाहिँ हामी 50 भन्दा बढी थरीका कुराहरू चाहिँ प्राकृतिक भान्साबाट कसरी हाम्रो भान्सा तयार गर्न सकिन्छ आगो प्रयोग गरेको बिना आगो प्रयोग गरेर, यो चिजहरू हामी डेमोसहित नै सिकाउन तयार छौँ।
सब्जी जुनसुकै भए पनि भयो। हजुर
कुनै पनि सङ्घ संस्था व्यक्तिहरूले हामीले आह्वान गर्नुभयो भने हामी उहाँहरूकोमा गएर यो कुरा सेयर गर्छौँ। अब कतिले क्वेसन पनि गर्छ पैसा कति लाग्छ भने, हामी धर्मको काम गरिरहेछौँ, धन्दा होइन।
हजुर, फ्रीमा सेवा दिइरहनु भएको छ।
त्यस कारणले फ्री भन्दा पनि यहाँहरूको मनले मान्छ, डिजर्भेबल छ, हामीलाई केही दिनु इच्छा लाग्छ दिन सक्नुहुन्छ संस्थालाई सहयोगार्थको रूपमा, तर हामी चाहिँ पैसा चाहिँ माग्दैन।
हजुर, यति दिनुहोस् भनेर भन्नुहुन्न।
ज्ञान बेच्नेको लागि होइन, ज्ञान बाँड्नको लागि हो भन्ने चाहिँ यो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको चाहिँ मेन मोटो हो भन्न चाहन्छु।
अब हजुरले मनी म्यानेजमेन्ट, पैसा व्यवस्थापन भनेर पनि अभियान सञ्चालन गर्नुभएको छ।
हजुर,
अब पैसा भएपछि व्यवस्थापन त सबैले आफ्नो तरिकाले गर्छन्। हजुरको उसमा के अरे यो संस्था मार्फत कसरी हामीले पैसा म्यानेजमेन्ट गर्ने त्यसको बारेमा सरल तरिकाले भनिदिनुहोस् न।
यो मनी म्याग्नेट भन्ने च्याप्टर बनाएको छु, अथवा म्यानेजमेन्ट भन्ने पनि त्यही हो। हजुरलाई एउटा जानकारीको रूपमा संसारभरको जति पनि व्यक्तिहरू छ उहाँहरूको माइन्डमा भ्रम के छ भने पैसा भएपछि सबै हुन्छ भन्ने खालको, तर वास्तवमा भन्यो भने 98% मान्छेहरू चाहिँ पैसाको लागि काम गर्छ।
हजुर,
ध्यान दिएर सुन्नु, त 98% people are working for money.
पैसाको लागि।
त 2% व्यक्तिहरू, 2% पिपुल are भन्छ नि, 2% व्यक्तिहरूले चाहिँ पैसालाई चाहिँ मल्टिपल रूपमा चाहिँ काम लिइरहेको हुन्छ। तर हाम्रो मेन उद्देश्य भनेको पैसाको पछाडि होइन कि पैसालाई चाहिँ कसरी आकर्षित गर्ने, तपाईँभित्रको चेतनामा, तपाईँभित्रको कलालाई, तपाईँभित्रको स्किललाई कसरी डेभलप गर्ने। यो डेभलप गर्ने हरेक व्यक्तिलाई त एउटा अमूल्य उपहारको रूपमा प्रकृतिले त हामीलाई जन्माएको छ, तर हामीले आफ्नो गुणलाई बिर्सेर चाहिँ हामी मुसा दौड भन्छ नि, चुहा दौड भन्छ हिन्दीमा, त्यो चाहिँ अरूको पछाडि लाग्न थाल्यौँ। किनकि हामी एउटा विराट परमात्मा रूपी हाम्रो जीवन दिएर पठाएको छ, तर हामीले पैसाको लागि चाहिँ जीवन समाप्त बनाइरहेछ। त्यही भएर मैले अघि नै पनि पैसाले तपाईँलाई सुख दिँदैन, सम्पन्नता दिन्छ, तर तपाईँलाई खुसी दिँदैन। तपाईँले कम्फोर्ट दिन सक्छ, आरामदायी दिन सक्छ, तर मनी म्याग्नेटको अर्थ तपाईँले पैसा पाउनु मात्रै उद्देश्य होइन कि इङ्ग्लिसमा भनिन्छ money can be a bad master, can be a good servant भन्छ कि। पैसा चाहिँ असल सेवक बन्न सक्छ भने चाहिँ खराब गुरु पनि बन्न सक्छ अरे। र पैसा ठुलो कुरा होइन, पैसालाई चिन्ने र पैसाले तान्न सक्ने क्षमता कसरी बनाउने, आफूलाई स्किलफुल कसरी बनाउने, हेल्दी ह्याप्पी एन्ड वाइज कसरी बनाउने। यो वाइज भइसकेपछि एउटा म यहाँलाई भावना राख्न चाहेँ कि ढुङ्गाको कापो तोडेर पनि निस्कन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल।
कविता पनि आउँछ,
म अलिअलि भावना लेख्छु पनि, तर यो एक हाम्रो नेपालको प्रतिष्ठित कविले लेख्नुभएको एउटा छन्द चाहिँ मलाई याद आएर सेयर गरिहालेँ।
लेख्नुहुन्छ।
किनकि हाम्रो जीवनको त्यो कलालाई, त्यो कृतिलाई, त्यो संस्कृतिलाई चाहिँ जगाउने कसरी, त्यो आर्ट एन्ड आर्किटेक्टलाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा चाहिँ यो मनी म्याग्नेटमा चाहिँ हामी पिपलहरूलाई सेयर गर्छौँ।
अब प्रसङ्ग चेन्ज गरौँ। हजुर त धार्मिक अभियन्ता, धार्मिक क्षेत्रमा पनि काम गर्नुभएको छ। अहिलेको नेपालको धार्मिक अवस्था र राजनीतिक परिवेश र धार्मिकलाई संरक्षण गर्नुपर्छ, सङ्घ संस्थालाई संरक्षण गर्नुपर्छ, मठ मन्दिरहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रो सनातन धर्मलाई संरक्षण गर्नुपर्छ भनेर अभियानको रूपमा लाग्नुभएको व्यक्ति, अहिलेको राजनीतिक परिवेश र हामीलाई कसरी लिनु छ?
यो अलि जटिल प्रश्न छ। हजुरले धर्मकै कुरा गर्नुभयो। म चाहिँ आध्यात्मिक साधक हो। म सम्पूर्ण धर्मलाई चाहिँ सबै धर्मलाई सम्मान र समान र सम्मान गर्न चाहन्छु।
हजुर, सम्मान गर्नु छ,
सबै धर्मको आफ्नै ऊ छ, तर हरेक धर्मको पछाडि चाहिँ अध्यात्मले लिड गरेको हुन्छ। हाम्रो चाहिँ मेन मोटो त्यो हो कि अब राजनीतिको कुरा चाहिँ राज गर्ने नीति राजनीति हो, तर नेपालमा अलि विडम्बनाको कुरा राज गर्ने मात्रै आशयले राजनीति भइरहेको जस्तो लाग्छ। यसमा धर्मलाई अथवा आध्यात्मिक ऊर्जा भएको व्यक्ति, ज्ञान ध्यान भएको व्यक्तिहरूले राज गरेको भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनकि म चाहिँ अब पोलिटिक्समा अलिकति टाढा छु, इन्ट्रेस्टेड भन्दा पनि एउटा शब्दबाट म इन्फ्लुएन्स भएको छ।
इन्ट्रेस्ट छैन, टाढा। हजुर
एउटा कुरा म यही मिडियाको मार्फतबाट जानकारी दिन्छु, अहिलेसम्म मैले भोट हालेको छैन।
हजुर,
म नागरिक भन्दा पनि अनागरिकको रूपमा मैले साधना गर्ने क्रममा विभिन्न ठाउँहरूमा पुगेँ। साधनाहरू गर्ने क्रममा लाग्दाखेरि चाहिँ मलाई राजनीति किन वितृष्णा होइन, त्योभन्दा अलिक टाढा किन भयो भने पोलिटिक्स पैर दबा के सुरु होता है, गर्दन दबा के अन्त होता है भन्ने जुन स्लोगन छ, राजनीति चाहिँ खुट्टा मिचेर सुरु हुन्छ, गर्दन थिचेर अन्त हुन्छ भने म कसैको गर्दन थिच्न पनि चाहन्न, खुट्टा मिच्न पनि चाहन्न। त्यसैले म आफूले आफूलाई जोड्न हो, त्यो भएको कारणले म अलिकति राजनीतिबाट टाढा छु।
आफ्नो स्वाभिमानमा बाँच्ने।
मलाई चाहिँ मेरो एउटा अनुभवमा चाहिँ म देश चलाउने व्यक्तिहरूमा चाहिँ अलिकति धर्मभन्दा पनि आध्यात्मिक चेतना भएको व्यक्तिहरूले चलाउँदाखेरि चाहिँ उनीहरूलाई व्यक्तिहरूको मर्म बुझ्न सजिलो हुन्छ।
अहिलेको राजनीतिमा योग ध्यानको ज्ञान हुन पर्यो भन्ने मान्यता, योग र ध्यान अनुभव हुन पर्यो।
हजुर, अनुभव हुनु पर्यो, राइट, अनुभव हुनु पर्यो।
अन्तमा यस मिडियामा आउनुभयो, आफ्नो केही महत्त्वपूर्ण भनाइ छ भने राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। म सम्पूर्ण दर्शक दीर्घामा यो आह्वान गर्न चाहन्छु, श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसन एक विश्व एक आध्यात्मिक परिवार बनाऊ भन्ने एउटा नाराका साथ अगाडि बढेको संस्था हो। बिल्कुल आध्यात्मिक संस्था हो। यसले व्यक्तिलाई स्वास्थ्य, खुसी, आनन्द, प्रेम र ज्ञानलाई कसरी बाँड्न सकिन्छ भन्ने हाम्रो अभियान हो। यसमा चाहिँ अघि नै पनि राखिसकेँ, औषधिमा स्वास्थ्य छैन, खानामा शक्ति छैन, धन सम्पत्तिमा खुसी छैन, सम्बन्धमा प्रेम छैन भन्ने यो कुराहरूबाट नै हामी जनतालाई चाहिँ अवेर गराउन चाहन्छौँ। यो सुन्दाखेरि अजीब लाग्न सक्छ, यो तपाईँभित्र हामीभित्रको आँखा खोल्नको लागि, यो सचेतना फैलाउनको लागि कोसिस गरेका छौँ। र बाँकी डिटेलका कुराहरू मेरो यहाँबाट सक्नुहुन्छ भने यो स्क्रिन सेयर गरिदिएर मेरो नम्बरहरू पनि सेयर गर्न सक्नुहुन्छ। हामी सबै मिलेर स्वस्थ रहौँ, मस्त रहौँ, एकले अर्कालाई सेवा गर्न सकौँ। तप सेवा सुमिरन भन्छ। हामी तप गरेर, अरूलाई सेवा गरेर र परमात्माको सुमिरन गरेर अथवा भगवानको सुमिरन गरेर चाहिँ हाम्रो आनन्दपूर्ण जीवन जिउन सकिन्छ भन्ने यो संस्थाको मिसन हो। त भगवान भन्ने बित्तिकै हामी धर्मको कुरा होइन, आत्माको कुरा छ। यथापिण्डे तथा ब्रह्माण्डे भन्छ कि म जस्तो आत्मा छ त्यसरी नै परमात्माले बनाएको छ। जस्तो बाउ जस्तो छ छोरा पनि त्यस्तै हुन्छ। त्यहाँलाई यो चिजबाट नै हामी यहाँहरूलाई चाहिँ सेवा गर्न चाहन्छौँ। बाँकी कुराहरू यहाँहरूले मलाई व्यक्तिगत रूपमा पनि प्रश्न गर्न सक्नुहुन्छ। बिएल मिडिया को यो कार्यक्रममा मलाई बोलाएर जुन यो हाम्रो मिसनको विषयमा यहाँले राख्ने जुन दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ म दुर्गा गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो टेक्निकल साथीहरूमा शनिराज साकेजी र रबिन पुनजी टेक्निकल साथीहरूलाई पनि thank you so much. तपाईँहरूको यो मेहनतले चाहिँ हाम्रो आवाज जनमानससम्म पुग्नलाई सफल रहोस् र सबैलाई मेरो तर्फबाट हार्दिक नमन।
हस् त, आजको समचिन्तन कार्यक्रममा बिएल मिडियामा आउनुभएको थियो कि श्रीहरि काफदेवज्यू, उहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।